संसारबाटै हराउँदै गएको देश जो बिस्तारै बिस्तारै डुब्दैछ समुद्रमा। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज पनि तपाईहरूमाझ हामीले एउटा नयाँ देशको विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौं, जुन देश यो संसारबाट बिस्तारै बिस्तारै विलय हुँदैछ, हराउँदैछ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया छाड्न नबिर्सनुहोला। आज हामी तपाईहरूमाझ एउटा डुब्न लागेको देश अर्थात् हराउँदै गरेको एउटा सानो अनि सुन्दर देशको बारेमा जानकारी गराउन गइराखेका छौं। त्यो देश हो माल्दिभ्स। माल्दिभ्सको official name Republic of Maldives हो। यो देशको राजधानी माले हो भने माले नै यो देशको सबैभन्दा ठूलो सहर हो। यो देशको अफिसियल भाषा दिहिवी हो भने यहाँ इंग्लिश पनि धेरै मात्रामा बोल्ने गरिन्छ। यहाँ सन् 2020 का अनुसार 5,57,426 जना मानिसहरू बसोबास गर्ने गर्छन्। यहाँको मुद्रालाई माल्दिभियन रुफिया भन्ने गरिन्छ। यो देश एसिया महादेशकै एउटा सानो देश पनि हो। यो देशमा 1200 वटा टापुहरू रहेका छन्, जसमध्ये 200 वटा टापुमा मात्र मानिसहरू बसोबास गर्ने गर्छन्। यो देशमा पनि पहिले अंग्रेजहरूले शासन गरेका थिए, तर केही समयपछि यो देशले स्वतन्त्रता पाएको थियो। यो विश्वकै सबैभन्दा सानो मुस्लिम देश पनि हो। केही समय पहिले यहाँ हिन्दूहरूको पनि बाक्लो वासस्थान रहेको थियो र बौद्ध धर्महरूको पनि बाक्लै संख्या थियो, तर आजभोलिको समयमा यो मुस्लिम कन्ट्री समेत बनेको छ। यो देशको एउटा तथ्य के छ भने यो देशमा मुस्लिम बाहेक अरू गैर मुस्लिमहरू नागरिक बन्न समेत पाउँदैनन्। तपाई एउटा यो देशमा भएको रोचक तथ्यको बारेमा जानकारी सुन्दा अचम्ममा पर्नुहुनेछ। यो देश सानै भए तापनि विश्वमै पहिलो पटक अन्डर वाटर क्याबिनेट मिटिङ गर्ने माल्दिभ्स नै भएको थियो। यो देशमा पर्यटकहरू घुम्नका लागि पनि धेरै मात्रामा आउने गर्छन्, किनकि यहाँ मौसम नै अरू देशको भन्दा बेग्लै छ। सबैभन्दा पनि समर सिजनमा बढी मात्रामा पर्यटकहरू आउने गर्छन्। दर्शकवृन्द, यहाँको एउटा रमाइलो कुरा त के छ भने यो देशको एउटा गाउँबाट अर्को गाउँ जानका लागि हवाई जहाजको यात्रा गर्नुपर्ने हुन्छ, जसलाई एरोप्लेन ट्याक्सी भनिन्छ। यो एरोप्लेन ट्याक्सी यति अचम्मको साधन हो कि यसले आवश्यकता अनुसार पानी माथि पनि अवतरण गर्न सक्छ। यहाँ पर्यटकहरूलाई सुरक्षाको पनि राम्रो व्यवस्था रहेको छ भने यो देशमा नेपालीलाई कुनै भिजाको आवश्यकता पर्दैन। यहाँको अर्को रोचक तथ्य के रहेको छ भने यहाँको होटल तथा रेस्टुरेन्ट धेरैजसो पानीमुनि बनाइएको छ। यहाँ तपाईहरूले लन्च, ब्रेकफास्ट, डिनर गर्ने समयमा पनि समुद्रको मजा लिन सक्नुहुनेछ। यहाँ लगभग सम्पूर्ण रेस्टुरेन्टहरूको आफ्नो एउटा एउटा आइल्यान्ड रहेको छ, जहाँ पर्यटकहरू हनिमुनका लागि पनि जाने गर्छन्। के तपाईँको भर्खर विवाह भएको छ? यदि विवाह गरेर हनिमुन जाने सोचमा हुनुहुन्छ भने यो देश तपाईँहरूको लागि उपयुक्त हुनेछ। यहाँको समुद्रमा पाइने सार्क विश्वकै उत्कृष्ट रहेको छ। यस्तै तपाईलाई डल्फिन देख्ने मन लागेको छ भने तपाई माल्दिभ्समा जान सक्नुहुनेछ, जहाँ तपाईले सजिलै डल्फिनलाई लाइभ देख्न सक्नुहुनेछ। यस्तै यो देशका 35% मानिस मात्र सहरी क्षेत्रमा बसोबास गर्ने गर्छन् भने बाँकी 65% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यो देशको 90% ठाउँहरू समुद्रमाथि कृत्रिम तरिकाले बनाइएको छ। दर्शकवृन्द, तपाईहरूमाझ एउटा दुखद खबर प्रस्तुत गर्न जाँदैछौँ, जुन सुन्दा तपाईलाई पनि दुःख लाग्नेछ, किनभने अबको केही वर्षभित्र यो देशको सम्पूर्ण जमिन समुद्रमुनि डुब्ने विज्ञहरूले भविष्यवाणी गरेका छन्। अर्थात् माल्दिभ्स अबको केही वर्षमा डुब्दैछ। यस्तै केही भूभागहरू पनि समुद्रभित्र डुबिसकेको छ भने केही भूभाग डुब्नै लागेको छ। यो सबै हुनुमा विश्वयुद्धको ठूलो हात रहेको छ। त्यस बेलाको विश्वयुद्धका कारण यो देशले आज यस्तो अवस्था खेप्नु परिराखेको छ। यदि तपाईहरू पनि यो देशमा घुम्न जाने सोचमा हुनुहुन्छ भने छिट्टै जानुहोला, नत्र के थाहा तपाईको सपना अधुरै पो रहन्छ कि। किनभने यो देश कतिबेला विश्वको नक्साबाटै हराउनेछ कसैलाई पनि थाहा छैन। यो समुद्रबाट जम्मा 150 मिटर मात्र माथि रहेको छ। यो देश सी फुडका लागि पनि धेरै नै प्रसिद्ध रहेको छ, किनभने यो देशको समुद्रमा पाइने सम्पूर्ण जीवहरूलाई विश्वभर सप्लाई समेत गरिन्छ। यहाँ समुद्र धेरै भएका कारण पनि यहाँको सी फुड ताजा पाइने गर्छ। दर्शकवृन्द, जसरी विश्वभर नेपाल देश शान्ति र निडर अनि मेहनतीको देश भनेर चिनिन्छ, यसरी नै माल्दिभ्सलाई इमानदारिताको देश भनेर पनि चिन्ने गरिन्छ। यहाँका सम्पूर्ण मानिसहरू इमानदारीमा अडिग रहेको देख्न पाइन्छ। यहाँ चोरी झगडा कम मात्रामा र अझै हुँदै हुँदैन भने पनि हुन्छ, किनकि यहाँका मान्छेहरू नै इमानदार रहेका हुन्छन् र नीति नियम नै त्यस्तो छ। यदि यहाँ कसैले ठगी वा चोरी गरेको देखियो र त्यसलाई समात्यो भने त्यो ठगी वा चोरलाई यहाँको देशले सबैभन्दा कडा सजाय दिने गर्छ।
दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। यहाँभन्दा पहिलो भिडियोमा हामीले राखेको प्रश्न थियो, नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? यसको धेरैजनाले सही जवाफ पनि दिनुभएको थियो। उहाँमध्ये गोला प्रथाबाट एकजना विजयी हुनुभएको छ, मुस्ताङ घर भएको नवीन दुलाल। उहाँलाई हाम्रो तर्फबाट धेरै बधाई। यस्तै आजका लागि प्रश्न रहेको छ, काठमाडौँको पुरानो नाम के थियो? यसको सही जवाफ आफ्नो प्रतिक्रिया सहित नाम र ठेगाना लेखी तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, यदि तपाईँ माल्दिभ्स घुम्न जानुभयो भने कुन कुन ठाउँ घुम्नका लागि प्रसिद्ध रहेका छन् त्यो तपाईहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ। नम्बर 1 मा रहेको छ माले। यो सहर माल्दिभ्सको राजधानी साथै ठूलो सहर पनि हो। यस्तै यो सहर पर्यटकहरूको गन्तव्य स्थल पनि हो। यसलाई राजाको द्वीप अर्थात् राजाको टापु पनि भन्ने गरिन्छ। यो टापुमा तपाईले आनन्दको जीवनशैली बिताउन सक्नुहुनेछ। यहाँ सुल्तान पार्क पनि रहेको छ, जसमा धेरै प्रजातिका फूलहरू र बोट बिरुवाहरू रहेका छन्। यो माल्दिभ्सको व्यावसायिक हब पनि मान्ने गरिन्छ, जुन समुद्रको किनारमा अवस्थित रहेको छ। यो टापुमा वर्षभरि नै मध्यम तापक्रम रहने गर्छ। नम्बर 2 मा रहेको छ माफोसी माल्दिभ्स, जुन माल्दिभ्सको एउटा सुन्दर टापु हो। त्यस ठाउँमा पर्यटकहरू धेरै मात्रामा आउने गर्छन्। यो ठाउँमा सस्तो रेस्टुरेन्ट पनि रहेका छन्। यो लगभग माल्दिभ्सकै सबैभन्दा सस्तो रिसोर्ट पनि हो। यो टापुको उत्तरी क्षेत्रमा तपाईहरूलाई लगभग सबै तरिकाले एडभेन्चर मिल्नेछ। यहाँ तपाईले आफ्नो लागि छुट्टै सिपको व्यवस्था समेत गर्न सक्नुहुनेछ। यो ठाउँमा तपाईले डे नाइट फिसिङ समेत गर्न पाउनुहुनेछ। यो टापु हरेक तरिकाबाट सुरक्षित समेत रहेको छ। नम्बर 3 मा रहेको छ कोमोकोका आइल्यान्ड। यो माल्दिभ्सको सबैभन्दा धेरै घुम्ने ठाउँ मध्ये एक हो। यहाँ धेरै मात्रामा रिसोर्टहरू पनि रहेका छन्। यहाँको सबैभन्दा रमाइलो र घुम्न मन पर्ने कारण यहाँको चारैतिर समुद्र रहेको छ, जसमा तपाईहरूले बोटिङ, फिसिङ, स्विमिङ गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ बनाना रिफ। यो माल्दिभ्सको राजधानी मालेको उत्तरी मालेमा अवस्थित रहेको छ। यसको नाम बनाना रिफ राख्नुको कारण यो हेर्दा पनि बनाना जस्तो देखिन्छ। यो ठाउँमा विभिन्न सामुद्रिक जीवहरू समेत धेरै मात्रामा देख्न सकिन्छ। यदि तपाईहरूलाई समुद्रमुनि यात्रा गर्ने मन छ भने तपाई यो ठाउँमा जान सक्नुहुनेछ। यहाँ भित्र विभिन्न प्रजातिका माछाहरू पाइने गर्दछ। नम्बर 5 मा रहेको छ अलिमाथा आइल्यान्ड। यो माल्दिभ्सको एउटा यस्तो टापु हो जहाँ तपाईले खुल्ला अनि शान्तिको आवास गर्न पाउनुहुनेछ। यो ठाउँ एकदम सुन्दर र शान्त रहेको छ। यो ठाउँबाट तपाईले सूर्य अस्ताएको रमणीय दृश्य समेत देख्न पाउनुहुनेछ। यहाँ रिसोर्ट पनि रहेको छ जुन शान्त वातावरणको रहेको छ। त्यहाँ टिभी, मोबाइल, क्यामेरा भन्दा पनि मानिसलाई अन्य कुन तरिकाले खुसी राख्न सकिन्छ भन्ने कुरामा बढी फोकस गर्ने गर्दछ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।